नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को नेपाली विषय अन्तर्गत पाठ 16 मा रहेको आयाम कथाको सारांश पढ्न गइरहेका छौँ। कक्षा 10 को यस्तै महत्त्वपूर्ण टपिकमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। नेपाली विषयको पाठ 16 आयाम। आयाम कथा नेपाली महिला कथाकार बीना थिङद्वारा लेखिएको एक भावनात्मक र सन्देशमूलक कथा हो। कथाकार बीना थिङ तामाङको जन्म विक्रमसम्म 2037 साल भदौ 10 गते हेटौडा मकवानपुरमा भएको थियो। उनी समसामयिक विषयवस्तुमा लेख्ने सशक्त सर्जक हुन्। बीना थिङको लेखनमा विशेष गरी नारीको आत्मबल, सामाजिक सङ्घर्ष, प्रेम विवाह र सम्बन्धहरूको यथार्थ चित्रण पाइन्छ। उनले लेखेको यो कथा विशेष गरी नारी जीवनको नयाँ सोच, नयाँ मार्गदर्शन अर्थात् आयाम देखाउने कथा हो। आयाम कथामा विशेष गरी नारीले जीवनमा भोग्नुपर्ने पीडा, सामाजिक संकीर्णता, विधवापनको पीडा, पुनः प्रेम र विवाह गर्ने अधिकार, आत्मनिर्भर बन्ने सङ्कल्प तथा जीवनको नयाँ अध्याय सुरु गर्न पाउने अधिकारको विषयलाई मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। आयाम कथा सुरु गर्नुभन्दा अगाडि यस कथामा भएका पात्रहरूको नाम जानौँ, किनकि पात्रहरू थाहा भयो भने कथा राम्रोसँग बुझ्न सकिन्छ। त्यसैले पात्र यस प्रकार रहेका छन्। याङजी, उनी यस कथाकी प्रमुख पात्र हुन्, जो 25 वर्षकै उमेरमा विधवा भएकी, जसको श्रीमान कमलको मोटरसाइकल दुर्घटनामा मृत्यु भएको हुन्छ। अर्की पात्र सासु आमा। सासु आमा भनेको याङजीकी सासु हो, जो सासूभन्दा बढी आमा जस्तै ममतामयी छन्। अर्को पात्र कमल। कमल भनेको याङजीका श्रीमान, जो मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको हुन्छ। अर्को पात्र सुरज, ऊ याङजीको अफिसको प्रमुख कर्मचारी हो। अर्को पात्र सन्तमाया, ऊ पनि एक विधवा महिला हुन्छिन्, जसले मेहनत, सङ्घर्ष र पुनः विवाह गरेर जीवनको नयाँ यात्रा सुरु गर्छिन्। सानु तामाङ, उनी सन्तमायाका दोस्रो श्रीमान, ड्राइभर र दुई छोरीका बुबा हुन्छन्। पात्रहरूपछि अब कथा सुरु गरौँ। कथाको सुरुवात याङजी नाम गरेकी एक युवतीको भावनात्मक सोचबाट सुरु हुन्छ। उनी कार्यालयको झ्यालबाट सडकको बाटो हेर्दै विभिन्न दृश्यहरू निहालिरहेकी हुन्छिन् र आफ्नो भित्री जीवन र पीडाहरूलाई सम्झिरहेकी हुन्छिन्। याङजी 25 वर्षकै उमेरमा विधवा बनेकी हुन्। उनका श्रीमान कमलको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको थियो। त्यसपछि उनी मानसिक रूपमा थकित र एक्लो जीवन बिताइरहेकी थिइन्। उनी आफ्नी सासु आमासँग बस्छिन्। उनकी सासु आमा सरकारी जागिरे हुन् भने याङजी निजी कार्यालयमा काम गर्छिन्। उनकी आमाले निकै मेहनती, संवेदनशील र माया गर्ने स्वभावकी हुन्छिन्। सासु आमाले याङजीलाई आफ्नो बुहारी भन्दा पनि आफ्नै छोरी जसरी माया गर्छिन् र उनीहरू आमा छोरी जसरी जीवन बिताइरहेका हुन्छन्। आमाले याङजीको भविष्यप्रति निकै चिन्ता लिने गर्थिन्। सुरुमा याङजीको जीवन एक्लोपन र दुःखले भरिएको हुन्छ। उनीसँग कोही साथीको पनि सम्पर्क हुँदैन, आफन्तहरूसँग पनि टाढा भएकी हुन्छिन् अनि एक्लोपनले उनको जीवन अन्धकारमय बनाएको हुन्छ। उनी दिनभर घरमै बस्ने गर्थिन्। कहिले एकोहोरो बाहिरको दृश्य हेरिरहने, कहिले बसेर सोचिरहने, कहिले कल्पनामा डुब्ने गर्थिन्, तर आफ्नो भविष्यलाई लिएर निकै संवेदनशील थिइन्। उनले पढाइसकेको प्रमाणपत्र पनि दराजमा थन्किएको निकै समय भइसकेको हुन्छ। याङजीलाई यस्तो अवस्थामा देखेर उनकी सासु आमा निकै चिन्तित हुने गर्थिन् र सासु आमाले याङजीलाई हौसला दिँदै अब तिमीले जागिर गर्नुपर्छ भनेर भन्छिन्। र एक दिन पत्रिकामा जागिरको विज्ञापन आएको देखेर उनको सासु आमाले उनलाई जागिरको लागि आवेदन दिनको लागि आग्रह गर्छिन्। त्यसपछि याङजीले त्यो जागिरको लागि आवेदन दिन्छिन् र काम गर्न सुरु गर्छिन्। त्यहाँ याङजीले घरेलु कामदार खोज्ने र पठाउने अफिसमा सहायक व्यवस्थापनको पदमा काम गर्न सुरु गर्छिन्। त्यस अफिसमा सुरज नाम गरेका एक व्यक्ति हुन्छन्, जो त्यो अफिसको प्रमुख कर्मचारीको रूपमा काम गर्ने गर्थे। अफिसमा काम गर्दै जाँदा याङजी र सुरजको भेट हुन्छ। सुरु सुरु उनीहरू बीच सामान्य कुराकानी हुन थाल्छ र उनीहरूको सम्बन्ध साथीबाट सुरु हुन्छ। बिस्तारै काम गर्दै जाँदा उनीहरूको भेट हुन थाल्छ, कुराकानी हुन्छ र उनीहरू बीचको सम्बन्ध साथीबाट प्रेममा पुग्छ। सुरज एक जिम्मेवार, विचारशील र असल व्यक्ति थिए। त्यस अफिसमा विभिन्न ठाउँबाट मानिसहरू कामको खोजीमा आउने गर्थे। याङजी उनीहरूको विवरण लेख्थिन्।
डाटा इन्ट्री गर्थिन् र एक जिम्मेवार कर्मचारीका रूपमा अफिसको सबै काम सम्हाल्थिन्। एक दिन सन्तमाया नाम गरेकी महिला एङ्जीले काम गर्ने अफिसमा जागिरको सिलसिलामा आउँछिन्। जब उनी पहिलो पटक एङ्जीको अफिसमा आउँछिन्, उनी निकै थाकेको, कमजोर र दुःखले भरिएको अनुहार लिएर अफिसमा आउँछिन्। उनी 23 वर्षकी एक विधवा महिला हुन्। श्रीमानको मृत्युपछि आर्थिक अवस्था कमजोर भएको हुँदा आफ्नो दैनिकी जीवन चलाउनका लागि ज्यामी काम गर्दै आइरहेकी हुन्छिन् र त्यसपछि एङ्जीले उनको सबै विवरण लिएर जागिरको लागि फर्म भरिदिन्छिन् र उनलाई डाक्टरको घरमा काम गर्न पठाउँछिन्। सन्तमाया पनि त्यहाँ काम पाएकोमा निकै खुसी हुन्छिन् र त्यही काम गर्न लाग्छिन्। त्यहाँ सन्तमायाले केवल काम मात्र गरिनन्, उनले त्यहाँ इज्जत, सद्भाव र आत्मसम्मान पनि पाइन्। त्यही घरमा काम गर्ने ड्राइभर सानु तामाङसँग उनको भेट हुन्छ। सानु पनि विगतमा श्रीमती गुमाएका थिए, दुई छोरीका बुबा थिए। दुःख र बिछोडको साझा अनुभवले उनीहरूलाई नजिक बनायो। उनीहरूबीच मित्रता हुँदै प्रेम हुन्छ अनि विवाह गर्छन्। विवाहपछि सन्तमायाको अनुहारमा उज्यालो आउँछ, शरीरमा आत्मविश्वास देखिन थाल्छ। उनी पहिले भन्दा स्वस्थ, खुसी र आत्मनिर्भर बन्छिन्। निधारमा कालो टीका, हरियो कुर्ता, हलुका मुस्कान र सुन्दर व्यक्तित्वले उनी एकदमै फरक देखिन थाल्छिन्। सन्तमायाको यो परिवर्तनले एङ्जी एकदमै प्रभावित हुन्छिन्, जहाँ एङ्जी आफै पनि विगतका पीडाभित्र थिइन्। सन्तमायाको बाँच्ने तरिका, फेरिएको जीवनशैली र प्रेम पाउन सकिने विश्वासले उनलाई पनि नयाँ बाटोमा हिँड्न हिम्मत मिल्छ। एङ्जी पनि अब जीवनको एउटा संवेदनशील मोडमा आइपुगेकी थिइन्। जागिरको सिलसिलामा उनले सुरजसँग काम गर्दा गर्दै एक किसिमको आत्मीयता अनुभव गर्छिन्। त्यही आत्मीयता माया र गहिरो सम्बन्धमा बदलिन्छ। सुरजले विवाहको प्रस्ताव राखेपछि एङ्जी निकै दुविधामा पर्छिन्, किनकि सुरजसँगको प्रेम सम्बन्धका बारेमा आफ्नी आमालाई भन्न डराउँछिन्। आमाले धेरै माया गर्ने भएकाले एङ्जी सोच्छिन् कि यस्तो कुरा सुनेपछि आमा रिसाउनुहुन्छ कि भनेर। जन्मदिनको दिन एङ्जी आमासँग झुट बोल्छिन्। उनी साथीहरूसँग खाना खान गइरहेको बताउँछिन्, तर वास्तवमा सुरजसँग भेट गर्न गएको हुन्छिन्। जब उनी घर फर्किन्छिन्, उनको आमा केही गम्भीर देखिन्छिन्, मौन हुन्छिन्, तर त्यो मौनता एङ्जीका लागि डरको रूपमा देखा पर्छ। अन्तत उनले हिम्मत जुटाएर आफ्ना सबै भावना आमासँग भन्छिन्। प्रेममा परेको कुरा, विवाह गर्न चाहेको कुरा र आमासँग झुट बोल्न परेको कारण सबै उनले आफ्नो आमालाई बताउँछिन्। एङ्जीको यो कुरा सुनेर सुरुमा आमा भावुक हुन्छिन्, थोरै रिस पनि उठेको हुन्छ, तर चाँडै त्यो रिस माया, समझदारी र स्वीकारमा बदलिन्छ। उनको आमा पनि विगतका जीवनमा दुःख झेलेकी महिला थिइन्। 19 वर्षदेखि श्रीमानविहीन जीवन बिताइरहेकी थिइन्। त्यसैले उनले छोरीको पीडा बुझ्न सक्छिन्। उनले एङ्जीलाई पूर्ण रूपमा समर्थन गर्छिन्, तर उनको एउटा शर्त हुन्छ। त्यो शर्त के हुन्छ भने एङ्जीले बिहे गरेपछि पनि आफूसँगै बस्नुपर्ने भन्छिन्। बुढेसकालमा आमालाई एक्लै छाडेर जानु हुँदैन भनेर आफ्नो छोरी एङ्जीलाई सम्झाउँछिन्। त्यो शर्त एङ्जीका लागि शर्त मात्र नभएर एउटा आमाले आफ्नो सन्तानलाई गरेको माया देख्छिन् र एङ्जीले आमाको शर्त सहजै स्वीकार गर्छिन्। अन्तत आमा र प्रेम दुवैको साथमा उनी जीवनको नयाँ अध्याय सुरु गर्न जान्छिन्। आयाम कथाबाट हामीले के सन्देश लिन सक्छौँ भने जीवनमा दुःख, पीडा र बिछोड भए पनि नयाँ सुरुवात सधैँ सम्भव हुन्छ। विशेष गरी महिलाहरूले पनि पुनः प्रेम गर्न, विवाह गर्न, आत्मनिर्भर बन्न र आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार हुन्छ। यस कथाले समाजको पुरानो सोचलाई परिवर्तन गर्दै नारीको आत्मबल, सङ्घर्ष र नयाँ जीवनको सुरुवात गर्ने साहसलाई उजागर गरेको छ। हामीले सन्तमाया र एङ्जी जस्ता पात्रहरूबाट जीवनले जतिसुकै अँध्यारो किन नदियोस्, आशाको उज्यालो खोज्ने हिम्मत कहिले छोड्नु हुँदैन र हामीले जीवनका कठिनाइहरूमा हार नमानेर आत्मबलका साथ अघि बढ्नुपर्छ भन्ने सन्देश दिएको छ। त्यसैले हामीले आफ्नो जीवनमा आयाम ल्याउनुपर्छ, अर्थात् नयाँ सोच, नयाँ बाटो र नयाँ जीवनको सुरुवात गर्नुपर्छ भनेर यस पाठबाट गहिरो सन्देश लिन सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, आजको भिडियोमा हामीहरूले आयाम कथाको सारांशको बारेमा अध्ययन गर्यौँ। कथा कस्तो लाग्यो? आशा छ सबैजनाले राम्रोसँग बुझ्नुभयो होला। यस्तै अन्य भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।